नमस्कार, जय श्री कृष्ण। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामकः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। भागवत गीता अध्याय 1 श्लोक नम्बर 1। हे सञ्जय, युद्ध गर्ने इच्छाले, युद्ध गर्ने मनसायले त्यस धर्मक्षेत्र कुरुक्षेत्रमा जम्मा भएका, त्यो धार्मिक स्थलमा जम्मा भएका मेरा छोराहरू र पाण्डुका चाहिँ छोराहरूले के गरे भनेर धृतराष्ट्रले सञ्जयलाई सोधेको प्रश्न हो। यसमा जब महाभारतको युद्ध निश्चित भयो पश्चात सम्पूर्ण कुरु सेना र पाण्डव सेना एकै ठाउँमा चाहिँ जम्मा भएका थिए र जब युद्ध सुरु हुन लागेको थियो पश्चात अर्जुनले भगवान श्रीकृष्णलाई भन्नुहुन्छ, हे केशव, मैले एकपटक यो युद्ध गर्न एकत्रित भएका सम्पूर्ण हाम्रा सम्बन्धीहरू, दाजुभाइहरूलाई एकपटक हेर्न चाहन्छु। म यो सम्बन्धी देख्दा मलाई युद्ध गर्ने कुनै पनि इच्छा छैन। जाओस् मेरो सम्पूर्ण, जाओस्, म छोडिदिन्छु, राज्य पनि त्यागिदिन्छु। मलाई यो मार्न कसैलाई छैन, मारेर हत्याउन चाहिँ कसैलाई छैन, मलाई सम्पत्ति पनि चाहिएको छैन भनेर जब अर्जुन निराशमय हुन्छन् युद्ध क्षेत्रमा, त भगवान श्रीकृष्णले यो गीताको चाहिँ रचना गर्नुभयो। अर्जुन मार्फत यो संसारलाई भागवत गीताको उपदेश दिनुभयो। यो उपदेश अहिले सबैभन्दा श्रेष्ठ उपदेश छ। यदि भागवत गीता पढ्ने मान्छेले भागवत गीताका श्लोकहरू, भागवत गीताको चाहिँ सिद्धान्तहरू मनन गर्ने व्यक्तिहरूले कहिल्यै पनि आफ्नो कर्म र यो सांसारिक बन्धनलाई चाहिँ बुझेको हुन्छ। कर्मलाई कहिल्यै पनि त्याग्दैन र धर्मलाई पनि कहिल्यै पनि त्याग्दैन। त्यसैले मैले यो भागवत गीताको पहिलो नम्बर श्लोकलाई व्याख्या गर्न खोज्दैछु। यसको महात्म्य कस्तो छ भन्नुहोला भने यो बहुपठित आध्यात्मिक विधा हो, आध्यात्मिक विज्ञान हो, आध्यात्मिक ज्ञान हो, आध्यात्मिक ज्योति हो। यसको सारांशमा के भनिएको छ भने गीताको 1 नम्बर श्लोकको महात्म्यमा यदि यो श्लोक मात्रै पढ्यो भने पनि मुक्ति हुन सकिन्छ भनेर भनिएको छ। जब एकपटक एउटा गौमाता बाटोमा लडेर उठ्न नसक्ने स्थिति भयो, गौमातालाई चोट लाग्यो, दायाँ फर्कँदा बायाँ फर्कँदा जताततै छालाहरू गए, रगताम्य हुन थाल्यो। न सास जान्छ, न उठेर हिँड्न सकिन्छ, न घाँस पानी कुँडो कतैबाट आउँछ। यो अवस्थामा गौमातालाई चाहिँ मृत्युको वरदान चाहिएको थियो। त्यो मृत्युको वरदान दिनको लागि एकजना पुण्य व्यक्ति, पुण्य कमाएको व्यक्तिले त्यो वरदान दिनुपर्ने हुन्थ्यो। त्यसै कारणले त्यहाँ अनेक व्यक्तिहरू, अनेक सज्जनहरू, हरेक बटुवाहरू हिँड्दै गर्दाखेरि अहो यस्तो यो अवस्था हुनभन्दा त मृत्यु भएकै राम्रो, दुःख नपाए हुन्थ्यो भन्दै हरेक साधुहरू, सन्तहरू, योगीहरू सबै बाटो हिँड्ने बटुवाहरूले त्यो खालको कुरा भन्दै गर्दाखेरि केही पनि हुन सकेन। र एक दिन त्यस बाटोमा एकजना वेश्या स्त्री हिँडिरहेकी थिइन् र गौमाताको त्यो हाल देखेर अहो यो दुःख भन्दा त बरु मृत्यु भएकै राम्रो भनेर भन्ने बित्तिकै गौमाताको चाहिँ मृत्यु भएछ। पश्चात के पुण्य रहेछ त त्यो स्त्रीमा, त्यस्तो खालको के पुण्य रहेछ त, वेश्यावृत्ति गरेर पनि त्यति धेरै पुण्य कमाएको के रहेछ त भन्दा उनले सुगा पालेकी रहेछन् र त्यो सुगालाई भागवत गीताको पहिलो अध्यायको धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। जब बिहान उज्यालो हुन्छ सुगाले यही श्लोकलाई दुई पटक तीन पटक गरेर भनिरहँदो रहेछ। त्यो भन्दै गर्दाखेरि ती स्त्रीले चाहिँ सुनेर पनि त्यति धेरै पुण्य कमाएको महात्म्य यसबाट लिइएको छ। यो कथा मात्रै हो। यसलाई के गर्नु भने क्षेत्र क्षेत्रज्ञ, क्षेत्र भनेको शरीर हो, क्षेत्रज्ञ भनेको शरीरको विषयमा, आत्माको विषयमा जान्नु हो। शरीर र आत्माको विषयमा जान्नु भनेकै क्षेत्र र क्षेत्रज्ञको ज्ञान हो। त्यसै कारणले भागवत गीतामा नभएको कुरा केही पनि छैन, सर्वज्ञ छ। भागवत गीता पढेर ज्ञान हासिल गर्नुहुन म हजुरहरूलाई पनि अनुरोध गर्दछु। धन्यवाद। सँगसँगै ज्ञान बाँड्नु राम्रो कुरा हो। त्यसै कारणले हजुरहरूले सक्नुहुन्छ भने मेरो यो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्टमा लेखिदिनु होला, यो भयो यो हुन्थ्यो होला भनेर लेखिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई दबाइदिनु होला र यो ज्ञान कस्तो छ प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।